साथीहरू, हजुरहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज म नेप्सेको अपडेट र फन्डामेन्टल एनालाइसिस डेभलपमेन्ट ब्याङ्कको लिएर आएको छु। साथै एमएनबिबिएल ब्याङ्कको टेक्निकल एनालाइसिस गर्नेछौँ र ओभरअल डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल एनालाइसिस गर्नेछौँ र कुन स्टक चाहिँ अहिले राम्रो स्टक छ र कुन स्टक्सलाई हामीले अभोइड गर्नुपर्छ भन्ने विषयमा छलफल गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म एकदम ध्यान दिएर सुन्नुहोला, अवश्य नै लाभदायक हुनेछ। र तपाईहरूलाई लाभदायी भयो, राम्रो लाग्यो भनेपछि च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र फर्दर आगामी दिनहरूमा पनि मैले यस्तै भिडियोहरू लिएर आउने नै छु साथीहरू। र अब अपडेट सुरु गरौँ। नेप्सेको इन्डेक्स चाहिँ 2892.72 मा आज बन्द भएको छ। 21.76 पोइन्टले बढेको छ, 0.75 पर्सेन्टेजले बढेको छ। र आज 153वटा स्टक्सहरू चाहिँ आज बढेका छन् भने 96वटा स्टक्स चाहिँ आज घटेका छन्। त्यसै गरेर टप गेनर हेर्नुहुन्छ भने साथीहरू, टप गेनर्समा टिएसएचएल, टिटिएल, सानभी, युएसएलबी र एफएमडिबिएल चाहिँ आज बढेका छन्। साथै अरू स्टक्सहरू पनि बढेका छन्। यसले चाहिँ नियर एबाउट सर्किट लेभलमा चाहिँ ट्रेडिङ भएको छ। टिडिएल र सानभी चाहिँ भर्खरै आइपिओ लिस्टेड भएको कारणले चाहिँ, भर्खर कारोबार भएको कारणले चाहिँ अभियसली सर्किट हान्ने नै भइहाल्यो। त्यसै गरी टप लुजर्समा जिआरडिबिएल, एसएपिडिबिएल, सिओआरबिएल, सिन्धुले चाहिँ आज सर्किट लेभलमै भनौँ आज कारोबार चाहिँ आज डिक्रिजिङ ट्रेन्डमा देखिएको छ। र यसको फन्डामेन्टल एनालाइसिस हामीले गर्नेछौँ, किन आज यो सर्किट लेभलमै आज जिआरडिबिएल, एसएपिडिबिएल चाहिँ र सिओआरबिएल चाहिँ सर्किट लेभलमै किन आज डाउन ट्रेन्ड भयो भन्ने कुरा चाहिँ यसलाई फन्डामेन्टली बुझ्ने प्रयास गर्नेछौँ साथीहरू। र आगामी दिनमा यस्तो स्टकहरूमा चाहिँ हामीले ओभर भ्यालुड प्राइसमा चाहिँ नकिन्न सक्छौँ। यदि किने पनि हामीले एक्जिट कुन ठाउँमा गएर हामीले कति प्रोफिट मार्जिन राखेर एक्जिट लिनुपर्छ भन्ने कुरा पनि बुझ्न साह्रै जरुरी हुन्छ। त्यसै गरी सिन्धुले चाहिँ सर्किट लेभलमै डिक्रिज नभए पनि 6.36 पर्सेन्टेजले चाहिँ आज यो घटेको हामीले देख्न सक्छौँ। टर्नओभरको कुराहरू हुन्छ भनेपछि एनआरआइसी, एचआरएल, बिपिसिएल र एफएमडिबिएल, एलबिबिएलले चाहिँ आज टप टर्नओभर लिएको छ। टप भोल्युमको कुरा गर्छौँ भनेपछि आज यो चाहिँ लक्ष्मी भ्यालु फन्ड भइहाल्यो, एसएचएचएल, एलबिबिएल, एनजिपिएल, एचआरएलले चाहिँ टप भोल्युम लिएको छ। साथै गरी टप ट्रान्जेक्सन पनि हेर्न सक्नुहुन्छ, एचआरएलले आज टप ट्रान्जेक्सन लिएको छ। र टोटल 311वटा चाहिँ स्टक्सहरू चाहिँ आज ट्रेडेड भएको छ। टोटल ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। मार्केट क्यापिटलाइजेसन र टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। आजको नेप्से अपडेट यति नै छ। आज 16 अरबको चाहिँ आज नेप्सेमा कारोबार भएको देखिन्छ। र त्यसै गरी हामीले फन्डामेन्टल एनालाइसिसमा जानुपर्ने बेलामा डेभलपमेन्ट ब्याङ्कको चाहिँ हामीसँग भएको डाटालाई लिएर हामीले फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। स्टक्सहरूको price, reserve, loans, net profit, NPL, grams fair value र डिस्ट्रिब्युटेबल इपिएस भनेर। र ग्राम्स फेयर भ्यालु भनेको चाहिँ हामीले कति प्राइसमा त्यो पर्टिकुलर स्टकलाई हामीले किन्यौँ भनेपछि हामीले चाहिँ त्यसलाई फेयर प्राइस दिएको मानिन्छ भन्ने कुरा चाहिँ ग्राम्स फेयर भ्यालु हो। एकदम इम्पोर्टेन्ट फाइनेन्सियल इन्डिकेटर हो साथीहरू। योभन्दा धेरै भ्यालु भएको times 3, times 4, times 5, even times 10 पनि कतिपय स्टक्सहरू चाहिँ ओभर भ्यालु भएको छ। र त्यस्तो स्टकहरू हामीले किन्यौँ भनेपछि लस हुने सम्भावना धेरै म्याक्सिमम हुन्छ। र जुन स्टक चाहिँ फन्डामेन्टल छैनन् त्यो स्टक चाहिँ लस भयो भनेपछि चाहिँ पछि धेरै समयसम्म कुर्नुपर्ने हुन्छ र उनी स्टकहरूले चाहिँ तपाईँलाई डिस्ट्रिब्युटेबल प्रफिट पनि एकदम कम दिने भएको हुनाले लसको मार्जिन म्याक्सिमम हुन्छ। त्यो कुरालाई चाहिँ विचार गर्नुहोला। र स्टक्सहरू तपाईँले देख्न सक्नुहुन्छ। यो मैले मेरो लगानीको डाटा एनालाइटिक्सबाट यो अध्ययन गरिरहेको छु। त्यसै गरी तपाईँको प्राइस हेर्न सक्नुहुन्छ। रिजर्भमा सबैभन्दा धेरै रिजर्भ भएको चाहिँ तपाईँको एमएनबिबिएल, यो मुक्तिनाथ विकास बैंक लिमिटेडको धेरै रिजर्भ छ। त्यसै गरी गरिमा विकास बैंक लिमिटेडको पनि रिजर्भमा यी दुई ब्याङ्कहरू चाहिँ टप टूमा परेका छन् भने अरूमा पनि एलबिबिएल सबैको तपाईँले रिजर्भहरू हेर्न सक्नुहुन्छ। लोनको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी लोन लिएको पनि एमएनबिबिएल छ र जिबिबिएल त्यसपछि छ र थर्डमा एलबिबिएल हेर्न सक्नुहुन्छ, एमएलबिएल पनि महालक्ष्मी विकास बैंक लिमिटेड पनि देख्न सक्नुहुन्छ लोनमा। र अर्को छ नेट प्रफिट भनेर छ साथीहरू। नेट प्रफिट पनि यो क्वार्टरमा चाहिँ सबैभन्दा बढी नेट प्रोफिट गर्न सफल भएको चाहिँ गरिमा विकास बैंक लिमिटेडले चाहिँ धेरै नेट प्रोफिट गरेको छ among the all the development banks। 73 crore चाहिँ नेट प्रोफिट गरेको छ भनेपछि एमएनबिबिएलले चाहिँ 72 करोड चाहिँ नेट प्रोफिट गरेको छ। त्यसै गरेर तपाईँले हेर्न सक्नुहुन्छ नन पर्फर्मिङ लोनहरूको चाहिँ बिलो 5मा चाहिँ धेरै ब्याङ्कहरू छन्, राम्रो ब्याङ्कहरू छन्। बिलो 5मा परेको चाहिँ राम्रो ब्याङ्क भनेर मान्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि। जिबिबिएलको 4.78 देख्न सक्नुहुन्छ, एमएनबिबिएलको 4.41 देख्न सक्नुहुन्छ। त्यसै गरी सबै स्टक्सहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। र 13मा सिओआरबिएल भनेको धेरै हो साथीहरू। त्यसै गरी एनएबिबिसीलाई हेर्नु त 44.96 छ र यस्तो स्टक्सहरू रिजर्भ पनि नेगेटिभमा आएको छ यो थर्ड क्वार्टरमा पुग्दाखेरि। यस्तो स्टकहरूलाई हामीले चाहिँ नेगेटिभमा आएको स्टक्सहरूलाई चाहिँ हामीले ट्रेडिङ गर्ने बेला त ठिकै छ, केही समय चाहिँ ट्रेडिङ गरिन्छ, एउटा प्रोफिट मार्जिन राखिन्छ, गर्न सकिएला। तर फन्डामेन्टल्ली लङ टर्म इन्भेस्टमेन्ट गर्ने बेलामा चाहिँ यस्तो ब्याङ्कहरूलाई हामीले एभोइड गर्नुपर्ने हुन्छ। त्यसै गरी एसएपिडिबिएल हेर्न सक्नुहुन्छ, 12.91 छ नन पर्फर्मिङ लोनको हिसाब गर्ने बेलामा। र ग्राम्स फेयर भ्यालु भनेको चाहिँ मैले हजुरलाई पहिला पनि भनिसकेको छु। ग्राम्स फेयर भ्यालु भनेको चाहिँ जिबिबिएल हामीले स्टक किन्ने बेलामा हाम्रो फेयर भ्यालु चाहिँ 243 हो र यो प्राइस चाहिँ ओभर भ्यालु छ धेरै। अब टाइम्स 2सम्म त अब लगभग ओभर भ्यालु स्टक्सहरू देखिन्छन् नै साथीहरू, यसमा हामीले त्यति आत्तिनु पर्दैन। प्लस हामीले यसको चाहिँ नेट प्रोफिट, एनपिएल र डिस्ट्रिब्युटेबल इपिएस जस्ता अरू भेराइटी इन्डिकेटरहरू र यो कम्पनीले चाहिँ कन्सिस्टेन्टली क्वार्टर टु क्वार्टर अथवा इयर टु इयर ग्रोथ गरेको छ कि छैन भन्ने कुराले इन्भेस्ट गर्न सक्छौँ। यदि यसको ठाउँमा तपाईँको 4500 हुन्थ्यो भनेपछि र ग्राम्स फेयर भ्यालु 243 हुन्थ्यो भने यस्तो कम्पनीमा छिर्नुभन्दा नछिर्नु नै बुद्धिमानी मानिन्छ। ऱ्यासनल इन्भेस्टरले चाहिँ यस्तो कम्पनीमा हात लगाउँदैन साथीहरू। त्यही एमएनबिबिएललाई पनि हेर्नुहुन्छ भने टाइम्स 2 चाहिँ बढेको छ र यसले डिस्ट्रिब्युटेबल इपिएस छ, बोनस सेयर र क्यास डिभिडेन्ड पनि दिने गर्छ। यस्तो कुराहरू हेर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अहिले एउटा पर्टिकुलर इन्डिकेटर, यो ओभरअल इन्डिकेटर तपाईँले देख्नुभयो र ओभरअल हेर्ने बेलामा चाहिँ जिबिबिएल, एमएनबिबिएल चाहिँ डेभलपमेन्ट ब्याङ्क्समा चाहिँ र केएसबिबिएल चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो ब्याङ्कको र को रूपमा मानिन्छ। यसले चाहिँ कन्सिस्टेन्ट ग्रोथ गरेको ब्याङ्कहरू चाहिँ तिनवटा ब्याङ्कहरू राम्रो ब्याङ्कको रूपमा मानिन्छ साथीहरू। हामीले आइदर इन्भेस्टमेन्ट र अथवा ट्रेडिङ गर्ने बेलामा यस्तो स्टकमा हामीले छिर्यौँ भनेपछि हामीलाई प्रोफिट म्याक्सिमाइजेसन र लस मिनिमाइजेसन चाहिँ हुने सम्भावना एकदम धेरै हुन्छ साथीहरू, यो कुराहरू। र यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो नेट प्रोफिट र लोनको रेसियोलाई बुझ्यौँ भनेपछि कम्पनीको फ्युचर ग्रोथलाई बुझ्न साह्रै एकदम महत्त्वपूर्ण हुन्छ र हामीले बुझ्न सक्छौँ। र उतातिर म तपाईँहरूलाई लग्न चाहन्छु साथीहरू, यहाँ मैले एक्सेल सिटमा यो बनाएर रेडी पारेको छु र यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा एकछिन साथीहरू, यसमा तपाईँले देख्न सक्नुहुन्छ जिबिबिएल भनेर देख्न सक्नुहुन्छ। जिबिबिएलको लोन चाहिँ थर्ड क्वार्टरमा बेस्ड भएर यो मैले बनाएको छु। जिबिबिएलमा देख्न सक्नुहुन्छ उसले लोन चाहिँ ones tens hundred thousand 10,000 100,000 million 10 hundred million एकाइ दाइँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब भनौँ, यति लोन लिएको छ यसले। टोटल यति लोन लिएको छ भनेपछि प्रोफिट चाहिँ यति प्रोफिट गराएको छ। अब लोन टु नेट प्रोफिट भनेर हेर्नुहुन्छ भनेपछि 94 आउँछ। अब 94 को अर्थ हामीले कसरी लगाउन सक्छौँ भनेपछि यसले चाहिँ $1 प्रोफिट गर्नको लागि अथवा 1 युनिट 1 रुपियाँ प्रोफिट गर्नको लागि 94 चाहिँ रुपियाँ चाहिँ यसले के गर्दो रहेछ, इन्भेस्टमेन्ट गर्दो रहेछ रेसियोमा हेर्ने बेलामा। र त्यसै गरी एमएनबिबिएललाई हेऱ्यौँ भनेपछि चाहिँ हामीले यो ब्याङ्कले चाहिँ 1 युनिट प्रोफिट गर्नको लागि 132 युनिट चाहिँ के गर्दो रहेछ, लोन ल्याउँदो रहेछ। लोन ल्याएको चाहिँ 132 रुपियाँ मध्ये 1 रुपियाँको चाहिँ प्रोफिट गर्दो रहेछ। त्यसै गरी साइनले पनि 106 छ, केएसबिबिएलले पनि तपाईँको 100 छ, एमएलबिएलले 96 छ, एसएडिबिएलले चाहिँ 100 छ। त्यसै गरी 147, 48, 42 देख्न सक्नुहुन्छ। र यी कम्पनीहरू चाहिँ 948 रुपियाँ इन्भेस्ट गर्यो भनेपछि, लोनको एमाउन्ट इन्भेस्ट गर्यो भनेपछि यसले चाहिँ 1 रुपियाँ चाहिँ प्रोफिट कमाउँछ। त्यही भएर यो चाहिँ रेड जोनमा छ साथीहरू। एलबिबिएल फन्डामेन्टल्ली मैले ट्रेडिङ 2-4 दिन एक हप्ताको कुरा गरिनँ, फन्डामेन्टल्ली चाहिँ यो एलबिबिएल, जिआरडिबिएल, इडिबिएल, एनएबिबिसी र एसएपिडिबिएल चाहिँ फन्डामेन्टल्ली यी स्टक्सहरू चाहिँ नेगेटिभ भएको कारणले चाहिँ रेड जोनमा चाहिँ स्टकहरू चाहिँ छन् साथीहरू। अब यसमा यसको इन्टरप्रिटेसन हेर्नुभयो भनेपछि लोमा लेस देन 100 आउँछ। Good company is efficiently turning loans into profit, आफ्नो ल्याएको लोनलाई चाहिँ नाफामा चाहिँ गराउन सफल भएको छ भन्ने कम्पनीहरू चाहिँ लेस देन 100मा पर्छन् साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यिन कम्पनीहरूले तपाईँलाई यदि इपिएस राम्रो भए पनि, इपिएसको ग्रोथ कम भए पनि, इपिएसको ग्रोथ बढी भए पनि यी कम्पनीहरूले एटलिस्ट यो डेटा अनुसार साथीहरू, यो डेटा अनुसार चाहिँ यी कम्पनीहरूले चाहिँ इफिसियन्टली रन गरेको छ भन्ने बुझिन्छ। अब कतिपय कुराहरू ब्यालेन्स सिट अलिअलि म्यानुपुलेट पनि गरेको हुनाले त्यसलाई चाहिँ अब कम्पनीको ब्यालेन्स सिटमा गएर हेर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई अहिले मैले नेग्लेक्ट गरेँ, त्यो कुराहरू ठ्याक्कै ब्यालेन्स सिट नहेरेको कारणले त्यो मैले बोलिनँ साथीहरू। तैपनि यो डेटा अनुसार चाहिँ हामीले यो कुरा बुझ्न सक्छौँ। र मोडरेटमा चाहिँ 100देखि 500 चाहिँ यदि नेट प्रो तपाईँको यो रेसियो 100देखि 500को बिचमा आयो भनेपछि चाहिँ एक्सेप्टेबल, प्रिफरेबली तपाईँको प्रोफिट डिसेन्ट भए पनि पछि राम्रो हुन सक्ने सम्भावना चाहिँ यसको बढी हुन्छ। अब ग्रेटर देन 500 छ भने विक, 1000 प्लस छ भनेपछि साथीहरू यसलाई हेर्नुहुन्छ तपाईँले इडिबिएललाई हेर्नुहुन्छ 1821 छ भने warning sign, very low profitability, high loan book but poor income performance भनेर देखिन्छ। नेगेटिभमा छ भनेपछि चाहिँ कम्पनी is highly unsustainable भन्ने चाहिँ यी सबै कुराहरू केमा छ, नेगेटिभ भएको कारणले चाहिँ यिनमा चाहिँ हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहिँ हुँदै हुँदैन भनेर चाहिँ मैले डेटामा बेस्ड भएर क्वार्टर थ्रीको डेटामा बेस्ड भएर तपाईँलाई यो मैले सल्लाह दिन चाहेँ साथीहरू। र त्यसै गरी मैले भनिसकेँ तपाईँहरूलाई एमएनबिबिएल र जिबिबिएलको कुरा गर्नु पर्दाखेरि एमएनबिबिएलको क्वार्टर फर्स्टको कुरा गर्नुपर्दा 336 आएको छ loan to net profit ratio. 336को मतलब 1 रुपियाँ नाफा गर्नको लागि, प्रोफिट नगर्नको लागि 330 रुपियाँ चाहिँ यसले के गर्यो, इन्भेस्टमेन्ट गर्यो, लोन ल्याएको पैसा इन्भेस्टमेन्ट गर्यो। र यो क्वार्टर सेकेन्डमा आउँदा डिक्रिजिङ छ, एकदम राम्रो हो साथीहरू, 190मा झऱ्यो। र त्यसै गरी क्वार्टर थर्डमा आउँदा चाहिँ एमएनबिबिएलको 132मा झऱ्यो। यसले चाहिँ कम्पनीको ग्रोथ प्रोस्पेक्टसलाई चाहिँ राम्रोसँग जनाउँछ। यदि loan to net profit ratio राम्रो आयो भनेपछि र उसको ब्यालेन्स सिट चाहिँ राम्रो, कम्पनीको एकदम क्लियर ब्यालेन्स सिट छ भनेपछि चाहिँ यो यसको अर्थ चाहिँ यो चाहिँ एकदम कम्पनीको ग्रोथ चाहिँ राम्रो तरिकाले अगाडि बढिरहेको छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी हामीले जिबिबिएललाई हेऱ्यौँ भनेपछि जिबिबिएलको फर्स्ट क्वार्टरमा चाहिँ 303 छ, सेकेन्डमा 123 छ र थर्डमा चाहिँ बिलो 100मा आएको छ। बिलो 100को भन्नाले कम्पनी गुड एफिसियन्टली कम्पनीले आफूले लिएको लोनलाई चाहिँ प्रोफिटमा टर्न गर्नको लागि चाहिँ राम्रोसँग प्रोफिटमा टर्न गरेको छ र प्रोफिटेबिलिटी पनि बढाएको छ भन्ने कुरा चाहिँ लेस देन 100 जुन रेसियो निकाल्यौँ त्यो रेसियोले चाहिँ जनाउँछ साथीहरू। र यी यस्तै फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ हामी यदि कम्पनीमा इन्भेस्ट गऱ्यौँ भनेपछि अभियसली हामीले राम्रो प्रोफिट लिनको लागि चाहिँ सक्षम हुन्छौँ साथीहरू। र त्यसै गरी नेप्सेको चार्टमा एमएनबिबिएललाई हामीले हेर्ने बेलामा चाहिँ हामीले के देख्छौँ भनेपछि यो मैले मन्थली चार्टलाई एनालाइसिस गरेँ साथीहरू, किनकि मन्थली चार्ट भनेको चाहिँ धेरै डाटाहरूलाई एग्रिगेट गरेर चाहिँ चार्ट भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति राम्रो मान्न सक्छौँ। यसमा हेर्नुहुन्छ भनेपछि एमएनबिबिएलले चाहिँ यो लेभललाई 438को रेसिस्टेन्सलाई चाहिँ यसले तोडेर माथि जान सफल भएको छ। र प्लस तपाईँले यो के भनौँ, यो भर्टिकल भनौँ अथवा यो लाइनलाई चाहिँ यो जुन रेसिस्टेन्स लाइन छ यसलाई पनि तोड्न सफल भएर चाहिँ मार्केट चाहिँ माथि गएको छ। यो चाहिँ भोल्युमसहित मार्केटको क्यान्डल फर्मेसन भएको हुनाले, राम्रो क्यान्डल फर्मेसन भएको हुनाले मन्थली क्यान्डल यसले चाहिँ एकुमुलेसन प्याटर्न चाहिँ राम्रो हुँदैछ भन्ने चाहिँ सङ्केत दिन्छ साथीहरू। त्यही भए अब चाहिँ नेक्स्टमा चाहिँ यदि तपाईँको 475को रेसिस्टेन्सलाई यदि मार्केट अब 475को रेसिस्टेन्सतिर मार्केट अघि बढिरहेको छ, यसलाई मार्केटले चाहिँ राम्रो भोल्युमसँग तोड्यो भने मार्केट अपग्रेड जाने ट्रेन्डमा छ। यसलाई सपोर्ट चाहिँ आरएसआई र म्याक्डीले राम्रोसँग सपोर्ट गरेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब आरएसआईलाई हेर्ने बेलामा चाहिँ आरएसआई चाहिँ 50को यो हाम्रो यो बिचको जोनलाई चाहिँ मिडिल जोनलाई चाहिँ क्रस भएर माथि गएको छ। यसले चाहिँ बुलिस ट्रेन्ड चाहिँ कन्फर्मेसन गर्नलाई मद्दत गर्छ।
र यसले चाहिँ के पनि हामीलाई जानकारी दिन्छ भने एकुमुलेसन हुँदै गइरहेको छ, राम्रो तरिकाले एकुमुलेसन हुँदै गइरहेको छ भन्ने कुरा पनि जनाउँछ। र यो कुरा एकुमुलेसन राम्रो हुँदै गइरहेको छ भन्ने कुरा जनाउनको लागि भोल्युम र प्राइसलाई पनि यसलाई प्राइस र भोल्युमको रेसियोले पनि सपोर्ट गरेको हुनाले मार्केट चाहिँ माथि नै जान्छ। यो हप्ता जति एमएनबिबिएलले चाहिँ माथि जान्छ भन्ने हामीले आशा लिन सक्छौँ साथीहरू। त्यसै गरी हामीले म्याक्डीलाई हेऱ्यौँ भने पनि पछि पनि म्याक्डीले चाहिँ साथीहरू म्याक्डी माथितिर फर्केको छ। यो हाम्रो सिग्नल लाइनलाई म्याक्डीको लाइनले तोडेको छ, माथि गएको छ र प्लस आज डार्क ग्रिन हिस्टोग्राम पनि बन्न सफल भएको छ। यसले पनि मार्केटमा एकुमुलेसन राम्रो हुँदैछ भन्ने कुरा जनाउँछ र ओभरअल एमएनबिबिएलको प्राइस चाहिँ राइज हुने ट्रेन्डतिर गएको छ भनेर पनि टेक्निकल इन्डिकेटरहरूले पनि देखाउँछन्। र आजलाई यति नै साथीहरू। र हजुरहरूले यो फन्डामेन्टल एनालाइसिसको हिसाब गरेर चाहिँ स्टकमा यदि हजुरले स्टक किन्नुभयो भनेपछि चाहिँ राम्रो मानिन्छ। र एउटा कुरा देखाइहालेँ, डिस्ट्रिब्युटेबल प्रफिटलाई पनि हामीले इपिएसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। धेरै ब्याङ्कहरूको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस आइदर नेगेटिभ छ अथवा धेरै कम छ। यो कुराहरूलाई विचार गर्नुहोला। धेरै कम डिस्ट्रिब्युटेबल इपिएसको अर्थ पनि तपाईँको कम्पनीको ग्रोथ राम्रो छैन भन्ने कुरा पनि जनाउँछ। र केएसबिबिएलको रिपोर्टले पनि 14.24 देखाएको छ, यो राम्रो छ साथीहरू। र प्राइस पनि ओभर भ्यालुड यो प्राइस पनि छैन। यी कुराहरू एकदम हेर्न जरुरी हुन्छ एनालाइसिस गर्नु पूर्व। र म त रेड जोनमा भएको कम्पनीहरू त मैले हजुरलाई देखाइसकेँ र अरू कम्पनीहरूमा पनि यदि इन्भेस्टमेन्टको पर्पोजमा हामी लगानी गर्न चाहन्छौँ भनेपछि जिबिबिएल, एमएचएनएल स्टकहरू चाहिँ राम्रो स्टकहरू देखिएको छ। यी डाटामा बेस्ड भएको हिसाबले चाहिँ यी स्टकहरू राम्रो राम्रो स्टक्सहरू देखिएको छ। र यस्तै फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसले हजुरलाई केही ज्ञान दिन्छ, केही कुरा सिक्नुहुन्छ भनेपछि चाहिँ यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू। आजलाई यति नै साथीहरू, फेरि भेटौँला अर्को दिन। Thank you,